देखावटी गरेर यो एकछिन धान रोप्न आए जस्तो संसार त कहाँ छ र? असली कृषकको जिन्दगी त होइन र।
तपाईँको जग्गामा खेतीपाती गर्नु भएको छ?
छ नि, अनि बुवाहरू हुनुहुन्छ। ऋषि सरको अझै त्यहाँ हाम्रो जहाँ धादिङ छ हाम्रो घर, अब ऋषि सरको मूल घर छ।
थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सारी सबैजना।
ओइ सरकार ओइ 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 नेता ओइ, सबैले भन्नु ओइ सरकार ओइ ओइ, ए ओइ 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 नेता देशका युवा खोइ।
फुली नाकैमा हजारौँ सपना मेरा खैमा, हे घरमा बाबा मम्मीलाई भन्ने हो लक्ष्य मेरो गायिका बन्ने हो।
असारे महिना हिलोमा खेली धानै हिलो पाउला, पिरती लाउला मायाले। म मान्छे हट हो के, जे लाउँदा नि हट हो।
त्यही भएर मलाई गर्मी गर्मी फिल भइरहेछ क्या। उहाँको ड्रेसले धान रोप्न आउनु भएको जस्तो छ।
ठिक छ, यतिको चल्छ अहिले। अब नेपालमा अहिले किन नचल्नु, अहिले मजाले चल्छ।
नेपालमा।
अब यही त हो अहिलेको ड्रेस।
तपाईँ ड्रेस हेरेर जज नगर्नु क्या।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते नमस्ते।
कस्तो हुँदैछ रोपाइँ?
एकदम रमाइलो, हजुरहरूले देखिरहनु भएको छ त।
भनेपछि के छ यो असार 15 को यो महत्त्वबारे थोरै चर्चा गरिदिनुहोस् न।
असार 15 महत्त्वबारे मैले भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन। बिहानदेखि नै तपाईँहरूले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालमा एउटा वृद्ध आमा बुवादेखि लिएर बच्चासम्मले चाहिँ आजको विशेष दिन भनेको धान रोप्ने, मिठो मसिनो खाने परिवारसँग। अब आफ्नो अब सहरमा त यस्तै हो होइन, गाउँघरमा भयो भने त अब बिहानदेखि नै बिजी हुन्छ, खेतमै हुन्छ, धान रोपिराखेको हुन्छौँ, मिठो मिठो पकाएर घरबाट ल्याइएको हुन्छ, रमाइलो हुन्छ, धान रोपिन्छ होइन, अनि खाइन्छ। विशेष त यही त हो नि।
के छ यो अहिले पछिल्लो समय चाहिँ अब यो असार 15लाई लिएर चाहिँ देखावटी बढी भयो, यो फोटो र भिडियो खिच्नको लागि मात्र कसैको कर कसैको रहर पनि भन्ने कुरा आउँछ क्या।
तर यो राम्रो हो नि एक प्रकारले, किन भन्नु न, होइन होइन, त्यो त हो, त्यो त रियालिटी हो होइन। किनकि गाउँघरमा यही कामलाई कति दुःख गर्नुपर्छ, बिहानदेखि नै खेतमा पानी असिना नभनिकन खेत रोपेर फेरि पानी पर्दाखेरि बिग्रिने चान्सेस धेरै हुन्छ होइन। अनि त्यसरी त्यो देखावटी पनि छ लाग्छ मलाई, तर अब रहर र बाध्यता पनि छ, त्यो पनि मलाई लाग्छ। तर हामीले अब यही गरेर हाम्रा छोराछोरीले आउने पुस्ताले त सिक्छन् नि त, ओहो असार 15 भनेको आज यही रहेछ, मैले पनि मेरो छोराछोरीलाई लिएर आएको थिएँ, अहिले यतै कता होला खेलिरहेको।
धेरैलाई थाहा छैन होइन कसरी धान रोप्ने, अब गाईले दुध दिन्छ कि दिँदैन अझ त्यो पनि थाहा नहुन सक्छ।
हजुर, त्यो कुरा चाहिँ सिकाउनकै लागि बच्चाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, आफू यसरी आएको ठाउँमा ल्याउनु पर्छ।
हजुर,
अनि मम्मीले के गर्दैछिन्, बाबाले के गर्दैछन्, आज हामी किन यहाँ आएको भनेर बच्चाहरूको लागि चाहिँ एउटा सन्देशमूलक एउटा यो चाहिँ मलाई लाग्छ क्या, अवसर हो जस्तो लाग्छ मलाई चाहिँ।
बाल्यकालमा चाहिँ तपाईँले धान रोपेका त्यस्ता केही स्मरणहरू छ?
किन नहुनु, म काठमाडौँमा जन्मेको मान्छे होइन नि त, म त पूर्वको हो होइन।
हजुर,
अनि अब अहिले पनि मेरो घरमा अब म भोलि गएँ भने बुवा त्यहीँ हुनुहुन्छ, बुवाले चाहिँ अब धान रोपिराख्नु भएको हुन्छ, त्यही देखेर त्यही हुर्केर आज मलाई चाहिँ यो विशेष दिन झन् विशेष लाग्छ। हजुर,
गीत पनि गाइन्छ नि धान रोप्दै गर्दाखेरि, के छ बच्चा अवस्थामा गाउनुहुन्थ्यो तपाईँ नि?
मम्मीहरूले गाउनुहुन्थ्यो, मम्मीहरूले गाएको सुन्नुहुन्थ्यो, अघि मम्मी पनि यतै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो।
ए हजुर, के छ यो धान रोप्न तपाईँलाई आउँछ कि आउँदैन?
देख्नु भएन मैले अहिले रोपेको
यो फल्छ धान तपाईँले रोपेको?
होइन, यो धानहरू मैले त रोपेको हो नि भर्खर।
तर एलिजा म्याम, एउटा जनताले मलाई एउटा प्रश्न,
नआउने भएको भए त ला कहाँ सुन्नु न, अब नआउने भएको भए त यो यस्तो हुन्थ्यो, ला यो कता यता गोड्ने हो कि यता गोड्ने हो हुन्थ्यो होला, यो गोड्ने त यसरी नै रहेछ भनेर थाहा छ नि त मलाई, त्यो त आएको होइन त।
मलाई एक दुईजना सुन्नु न, मलाई एक दुईजना दिदी बहिनीले
खन्न जोत्न सबै आउँछ तपाईँलाई?
खन्न जोत्न त्यस्तो नभएको कुरा बोल्नु हुँदैन, खन्न जोत्न धेरै टाढाको कुरा हो, त्यो चाहिँ आउँदैन,
भन्नुभएको छ
हजुर,
नआएकोलाई नआएकै भन्नुपर्छ।
गमलामा साडीका मुजा समाएर रोपेको धानले वर्ष दिन खान पुग्दैन भनेर एक दुईजना महिला दिदीबहिनीहरूले मलाई गुनासो गर्नुभएको छ।
केले
गमलामा रोपेको साडीको मुजा समाएर गमलामा रोपेको धानले वर्ष दिन खान पुग्दैन भन्नुभएको छ एक दुईजना
खैको
साडीको मुजा छपाएर गमला रोपे धानले पुग्दैन खाना भन्नुभयो।
दिदीबहिनीले।
अनि यो त्यो पनि ठिक हो।
उहाँहरूका लागि के भन्नुहुन्छ तपाईँ? जुन यो दिदीबहिनीले प्रश्न गर्नुभयो, यो प्रश्न तपाईँले अझै बुझ्नु भएन के र?
हजुर,
गमलामा धान रोप्ने साडीको मुजा समाएर त्यो धानले वर्ष दिनभरि हाम्रो पेट पाल्दैन।
पाल्दैन नि त्यो त।
साडी लगाएर चाहिँ वर्ष दिनभरि खान पुग्दैन भन्ने उहाँको आशय रह्यो।
तपाईँहरूले हामीले अहिले खाएको यहाँ होइन, हामीले काठमाडौँमा बसेर बोराको बोरा चामल खाएको धान त कति दुःख मेहनत गरेर कहाँदेखि कहाँ रोपेको धान कहाँबाट फलाएर कहाँ कुटाएर हामीले काठमाडौँमा खाएका छौँ नि त। त्यो कुरालाई त म त एकदमै स्वीकार्छु नि। त्यो त यो देखावटी गरेर यो एकछिन धान रोप्न आए जस्तो संसार त कहाँ छ र? असली कृषकको जिन्दगी त होइन र। अनि त्यो कुरा।
त म त एकदमै मान्छु, म त छातीमा राखेर मान्छु त्यो कुरालाई त।
के छ यसले अब सन्देश चाहिँ जे होस् राम्रो जाओस्, भावी पुस्तालाई चाहिँ थाहा होस्।
भावी पुस्ताले नबिर्स्युन्। सहरमा बसेर आज असार 15 चाहिँ घरमा बसेर दही चिउरा मात्रै खाने होइन कि धान पनि रोप्नुपर्छ। यसरी यो विभिन्न यो कार्यक्रमहरू गरेको चाहिँ एउटा सन्देशमूलकै हो। एउटा बच्चादेखि लिएर यही बाबुहरूले हेर्नु न, आज किन असार 15 भन्दाखेरि यहाँ आज के हो असार 15 होइन, आज असार 15मा के गरिन्छ
हो,
दही चिउरा खाने नि हिलो छ्याप्ने।
अनि देख्नुभयो यो हामीले गरेर बच्चाहरूले सिक्छ नि।
हिलो छ्याप्ने दही चिउरा खाने भन्नुभयो।
अनि यो
एलिजा म्यामको जग्गा छ कि छैन? धान रोप्नु भएको छ कि छैन तपाईँको जग्गामा?
अनि हजुर
तपाईँको जग्गामा खेतीपाती गर्नु भएको छ?
छ नि, अनि बुवाहरू हुनुहुन्छ ऋषि सरको अझै त्यहाँ हाम्रो जहाँ धादिङ छ हाम्रो घर, अब ऋषि सरको मूल घर छ।
राष्ट्रिय धान दिवस भएर पनि हामीले यसलाई एकदम खुसीको रूपमा चाहिँ र पर्वको रूपमा मनाउने गर्छौँ। त्यो भएर चाहिँ हामी धेरैवटा संस्थाबाट होइन, इन्द्रेणी टिम होइन, त्यहाँदेखि मिडियाकर्मीहरू, अरू धान रोप्ने दिदीहरू सबैजना हामी जम्मा भएका छौँ र मलाई एकदमै खुसी लाग्छ आज।
के छ अब यो धान रोप्ने दिन जुन यो असार 15 ले चाहिँ के सन्देश जान्छ खासमा यो आम जनमानसमा चाहिँ? अहिले चाहिँ देखावटी मात्र भयो पछिल्लो समय, जुन वास्तविक किसानका पीडाहरू त अझै पनि बुझेका छैनन् भन्ने कुराहरू आउँछन् नि।
हरेक कर्मसँगै परिश्रमसँगै मेहनतसँगै दुःख सुख त जीवनमा आइ नै हाल्छ। जसरी एउटा धान रोपिन्छ र एउटा किसानहरूलाई कति दुःख हुन्छ, त्यो बिचको अनुभव के हुन्छ भन्ने कुरा चाहिँ त्यो गर्दै जाँदा थाहा हुने कुरा हो। म चाहिँ के भन्न चाहन्छु भने जति पनि युवाहरू अहिले विदेश गएका छन् उहाँहरूलाई आफ्नै देशमा चाहिँ एउटा कृषि क्रान्ति गरेर एउटा कृषिलाई सहयोग गरेर कृषिमा चाहिँ एउटा सहयोग गरेर चाहिँ एउटा धान मात्रै नभएर हरेक कृषिमा चाहिँ लागि परेर चाहिँ यो कृषिलाई अझ अगाडि बढाउनुपर्छ।
सम्भावना छ त कृषिमा आत्मनिर्भर हुने जुन नेपालको अवस्थामा?
धेरै सम्भावना छ, धेरै सम्भावना छ। मैले नै यसपालि नै भन्ने हो भने मैले 10 मुरी धान फल्ने जग्गा मैले आफैले रोपेर आएको छु। सबै युवाहरूले रोप्ने हो भने असम्भव भन्ने कुरा केही देख्दिनँ म चाहिँ। तपाईँ हामी जस्तै युवाले गरेर यो देश अगाडि बढ्ने हो। यो देशमा आमूल परिवर्तन आउनुपर्छ, जुन परिवर्तन भनेको कृषिमा छ
तर जग्गा जमिनै छैन जुन यो काठमाडौँको हकमा त, यो बजारको हकमा त कहाँ गएर कृषि गर्ने, कहाँ गएर चाहिँ उत्पादन गर्ने?
होइन। यस्तो हुन्छ होइन। अब त्यो अब काठमाडौँ भनेको एउटा सेन्टर हो, यहाँ सबै ठाउँका मान्छेहरू आउनुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ, यो सुविधा भएको ठाउँ हो। एउटा आज हामी मेरो गाउँमा फर्केर हेर्ने भने धेरै जग्गाहरू खाली छ।
असारे महिना हिलोमा खेली धानै हिरो पाउला, पिरती लाउला मायाले जोडी घरबारै झोपाउला। असारे महिना हिलोमा खेली धान है रोपाउला, मायाको पिरती जोडेर हामी सँगसँगै खेलौला। आहा असारे महिना, आहा असारे महिना।
आज जसले हिलो छ्याप्छ त्यहीसँग माया वृत्ति लाउने हो कि के हो?
आजबाट सुरु गर्नु पर्ला।
ए सुरु गर्नु पर्ला। यो पछाडि छ्याप्ने को हो?
यस जिम्मा लाउनु पर्दैन, आफै हट्नुहुन्छ।
जिम्मा लिन लाउनु पर्ने हो कि के हो? ए जिम्मा लाउनु पर्ने होइन, पछाडि तपाईँले एकदमै छ्याप दिनु भएको छ कि त्यही भएर केही हामीले सहयोग गरिदिनु पर्ने छ, जिम्मा सिम्मा लगाइदिनलाई केही खोजिदिनुपर्छ।
पर्दैन। Thank you, धन्यवाद त्यसको लागि।
अनि जस्तै अब यहाँ खेत रोप्न धान रोप्न आउनु भएको छ, तपाईँले हातमा टोपी समात्नु भएको छ, धान समात्नु भएको छैन। अनि तपाईँले अलि अरू सबैजना साडी लाउनु भएको थियो, मलाई एउटा कुरामा चाहिँ तपाईँ अलिकति हट भएर आउनु भएको थियो, खास किन हो यो त?
ए
मैले दुईचोटि सोधेँ, फेरि दुईचोटि नै एन्सर भनिदिनु त्यसको।
म मान्छे हट हो के, जे लाउँदा नि हट।
ओ त्यही भएर मलाई गर्मी गर्मी फिल भइरहेछ क्या यहाँ, नजिकै भएर सोधिरहेको छु नि त म तपाईँलाई, गर्मी गर्मी फिल भइरहेछ, त्यस्तो साह्रो हट भएर।
नाइस, ल thank you. भइहाल्छ। यस्तो शीतलमा नि गर्मी भयो तपाईँलाई
साइडमा अङ्कल हुनुहुन्छ, अङ्कललाई नजिक लिएर आएर एउटा अङ्कल अलिक नजिक आउनु न।
हस्
उहाँ धान रोप्न आउनु भएको रे, के छ उहाँको ड्रेसले धान रोप्न आउनु भएको जस्तो छ?
हजुर ठिक छ, यतिको चल्छ अहिले। अब अहिले नेपालमा अहिले किन नचल्नु, अहिले मजाले चल्छ।
नेपालमा होइन?
अब यही त हो अहिलेको ड्रेस।
तपाईँ ड्रेस हेरेर जज नगर्नु क्या।
ठिक छ अङ्कल, उहाँ पनि केटाको खोजीमा हुनुहुन्छ अरे, तपाईँको छोरा नाति हुनुहुन्छ कि नै?
किन ननाच्नु?
छोरा नाति हुनुहुन्छ कि नै तपाईँको?
ए छन् नि, किन
ए उहाँले भन्दै हुनुहुन्थ्यो अब आजबाट सुरु गर्नु पर्ला भनेर, केही छ त्यस्तो प्लान तपाईँको?
अब बुझ्नुपर्छ, हेर्नुपर्छ।
छोरा छ नि तपाईँको होइन?
छ छोरो छ, बिहे नभएको छ एउटा छ।
बिहा नभएको छ कि बिहा भएको? एउटा छ? के छ कुरो गरिहाल्नु है। आज अब धान रोप्ने दिन यसो टाकन टुकुन मिलाइहाल्नु पर्यो।
कुराकानी अगाडि हो, कुरा अगाडि बढाउनु पर्छ है आज है।
ए मिलाइहाल्नु पर्यो, त्यो चाहिँ गर्नु पर्यो।
हजुर
हस्, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, thank you.
हस्।
छोरो मान्छ त
छोरो मान्छे छ।
कति वर्ष
Oh hello,
हजुर
बुहारी मान्न राजी हो?
होइन, उहाँले पनि मान्नु पर्यो नि, उहाँले पनि मान्नु पर्यो नि।
ए उहाँले त मान्छु भन्नुभएको छ।
ए होइन, बुहारी मान्न राजी भयो त के हो यो कुरो?
है, समयले बताउँछ नि बुवा, होइन?
ठिक ठिक ठिक,
ए भनेपछि समयसँग
समयले बताउँछ, सही कुरा हो, ठिक हो, हो, ठिक ठिक ठिक।
समय नै बताउँछ, लेखेको हुन्छ।
देखेर मात्र हुने कुरा होइन, सबै कुरा
हुँदैन,
ए आज के यस्तो आज धान रोपेर जाने अनि पाक्ने बेला चाहिँ बिहे गर्ने त्यस्तो प्लान त होइन नि?
प्रक्रिया मिलेर आउनु पर्यो। त्यो त होइन, त्यो त होइन, होइन अब
हुन्छ।
अर्को बालाई सोध्नु,
हुन नि सक्छ, अब त भन्न सकिँदैन।
अब पाक्ने वर्ष
ए उता अर्को बा आउनुभएको छ, बा अलि यता बिचमा आउनुहोस् त, बिचमा आउनुहोस् न,
हुनुहुन्छ यता
बिचमा बिचमा बिचमा।
ठिक छ बोलिरहनु भएको छ, भइगयो, म बोल्दिनँ, उहाँले बोलिरहनु।
अलि यतापट्टि आउनुहोस् न तपाईँ। बा
होइन, बोल्नु न, त्यसो नभन्नु न।
बालाई तान्नु न, बालाई तान्नु, बालाई तान्नु।
आउनु न यता आउनु।
बा उहाँ राम्री हुनुहुन्छ?
असाध्यै अहिलेको नेपालको प्रचलित चलनमा असाध्यै राम्रो।
असाध्यै है।
देखेकै छैन मैले।
बा तपाईँ त भुतुकै हुनुभयो त हौ।
कठै पर मेरो त के भन्नु र।
यता चस्मा खोल्नु त बा, यता चस्मा खोल्नु न।
हजुर नखोलौँ क्यारे, दाँत त खोलिया छ, के खोल्नु चस्मा?
तपाईँ त नौनी जस्तै पग्लिनु भयो, पलक्क पारेर के हो?
ओ चस्मा जुदाउनु परेन।
ए चस्मा जुदाउने।
चस्मा जुदाउनु पर्यो, किन खोल्नु नारायण?
बा कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो तपाईँ?
म त खोल्दिनँ चस्मा।
कति वर्ष हुनुभयो बा?
हजुर 79 79।
कति वर्ष? 16? 79। उहाँ थाहा छ नि, उहाँ कति वर्ष थाहा छ?
हजुर ए त्यस्ता 16 वर्ष त कति खाइयो कति खाइयो।
उहाँ त 16 वर्ष हुनुभयो नि। खाइयो है। ए के छ अनि कसलाई
16 वर्ष जस्तो लाग्छ कि लाग्दैन आफूलाई? 16 वर्ष जस्तो लाग्छ?
यो शरीर त 80 वर्ष भयो नि, मन त 16 वर्ष ढिटो।
यता छेउमा हुनुहुन्छ?
तपाईँको कतिवटा श्रीमती?
हजुर जति सधैँ त्यो एउटा मर्दका कहाँ थोरै हुन्छन् होइन, मर्दको मात्रै एउटामा
श्रीमती कतिवटा?
उहाँ हुनुहुन्छ नि, उहाँलाई बुहारी बनाउने मन छ?
कठाइ। कसलाई?
उहाँलाई
मेरो नाति नै अलिक कलिलै छ।
कलिलै छ कि आफै लग्ने हो?
नाति भर्खर 20 वर्ष भयो। हजुर कति वर्ष हुनुभयो के थाहा र मलाई?
सोध्नु न, सोध्नु न।
यहाँ घोर्सानी पाला सोध्नु न।
यहाँ पढाउने हुँदैन कि अहिले।
तपाईँहरूलाई अलिकति तल जान आग्रह गर्दछु, अलिकति तल झरिदिनु होला, छाता पर्दैन होइन, उहाँहरूलाई भनेको मैले। यो स्टेज ओभरलोडेड भइसक्यो, भाँचिन सक्छ, अप्रिय घटना घट्न सक्छ, त्योभन्दा अगाडि हामी सजग बन्नुपर्छ होइन त? यो सानो खेत त हाम्रो लागि केही पनि होइन, कत्रो टारीमा धान रोपेर बलिया भएर आएका छौँ हामी। सही हो दिदीबहिनीहरू? फेरि बाउसीहरू रिसाउलान् के कता जानुभयो होइन, हलीहरू खेताराहरू, त्यो खालको रमाइलो। गोरु नार्या छैन, यो त स्याम्पल मात्रै हो। ल हेर्नुहोस् हजुर, एउटा संकेत हो यो। हामीले हाम्रा संस्कृति पर्वहरूलाई बिर्सिसक्यौँ। तसर्थ लोक सञ्चारकर्मी भनेको लोकको आवाज बोल्ने मिडिया हो। उहाँहरूले यो खालको सन्देश प्रवाह गर्नको लागि यो सांकेतिक रूपमा हामी सबैलाई सजग बनाउनु भएको छ। आज मानो रोपेर बोरी उब्जाउने दिन हो। हामी सबै अझै स्पेसल्ली कृषकहरूलाई हौसला दिनको लागि यो खालको कार्यक्रम आयोजना भएको छ। फेरि पनि सञ्चारकर्मी साथीहरू, लोक सञ्चारकर्मी साथीहरू सबैप्रति उच्च सम्मान छ। ओके, अब कुरा धेरै भयो, एउटा गीत गाउँ। छाता बन्द गरौँ रे ल।
असार 15 रुच्नु पर्यो नि होइन?
आज असार 15 नरुचे त मजै आउँदैन के। सबैजनाले छाता बन्द गर्नुहोस् अब। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष, अत्यन्तै सशक्त, एनर्जेटिक र विकास प्रेमी कला संस्कृतिविद रिता थापाको आगमन भएको छ। उहाँलाई अतिथिको आसन गर्नको लागि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। तपाईँको तर्फबाट जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नुहोस्। यहाँले कतिको सुन्नु भएको छ, मनको बह फुकाउँदा फुकाउँदै, हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, तिमी लाइटर म भएको चुरोट, धुवासरी फैलिएछ कुरो त। गाउँ है त, एक टुक्का मात्रै, पानी पर्न लाग्दैछ, अब अलिअलि भिज्नुहोस् भन्छु। नानी बाबुहरू हुनुहुन्छ भने उहाँहरूलाई सुरक्षित राख्नुहोस्। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा थाहा लाइटरमा भएको चुरोट धुवाँ सारी सबैजना हे तिमी लाइटरमा भएको साँच्चै धुवाँ सारी फैले लाइटरमा भएको चुरोट धुवाँ सारी फैलेछ ए साँच्चै धुवाँ सारी फैलेछ। Thank you so much. यहाँहरू सबैलाई अब तीज पनि आउँदैछ, अझै एउटा सपनी देखेको हजुरसँग भेट हुन लेखेको, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवाँ सबैजना सबैले गाउनुहोस् त ल। मैरी परीको आऊ दिदी बहिनी हो टप टप टिपेर लाम दिदी बहिनी हो टप, ताली सबैजना। लाम दिदी बहिनी हो टप टप टिपेर लाम दिदी बहिनी हो टप टप टिपेर लाम दिदी बहिनी हो टप। हे वर्ष दिनको तीज आयो भन्छन् सबैजना। आऊ दिदी बहिनी हो ढलकेर नाचन जाम दिदी बहिनी हो ढलकेर नाचन जाम दिदी बहिनी हो ढलकेर नाचन जाम दिदी बहिनी हो ढलकेर। Okay, thank you so much. हाम्रो आदरणीय रिता थापा, मेरो अत्यन्तै प्रिय मित्र, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको एउटा महिला सशक्त नेत्री बनेर यसलाई सम्हालिराख्नु भएको छ। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। Thank you so much. यो रमाइलो मात्रै थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूको साथ सपोर्ट तपाईँहरूको साथमा रहनेछ। कमल भाइ, अब तपाईँको पाला।
हस्, धेरै धेरै भएकी गायिका रिता थापा मगर हुनुहुन्छ, उहाँलाई जोरदार ताली सहित अध्यक्षजीले स्वागत गरिसक्नु भएको छ र उहाँलाई धेरै धेरै धन्यवाद छ। भर्खरै दोहोरी प्रतिष्ठानको पनि कार्यक्रम हुँदा हुँदै दिदीले यहाँ पनि हामीलाई साथ दिनुभएको छ। र अब हामीसँग धेरै चर्चित कलाकारहरू हुनुहुन्छ, सुन्नै पर्ने आवाजहरू छ, त्यही भएर मैले लगातार कलाकारहरूको प्रस्तुति सिधै हाल्छु। यति बेला लोकप्रिय गायक सरोज लामिछाने, जसको गीतहरू सुनेर सबै।
सरकारलाई गिराउने र सरकार बनाउने, तिम्रो खेलो यति हो कि हो देश बनाउने, तिम्रो खेलो यति हो कि हो देश बनाउने। ओइ सरकार ओइ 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 नेता ओइ, सबैले भन्नु ओइ सरकार ओइ ओइ, ए ओइ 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 नेता देशका युवा खोइ, ए ओइ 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 नेता देशका युवा खोइ, ए ओइ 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 नेता, सबैले भन्नु ओइ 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 नेता देशका युवा। हामीले नाच्ने गाउने मात्रै होइन, हामीले असार 15 मनाउने मात्रै होइन, यो देशमा हामीले जन्माएका युवाहरू हामीसँग राख्न पायो भने पो नाचौँला गाउँला, असारे गीत पनि गाउँला, खेत पनि रोपौँला। यदि युवा नै छैनन्, हाम्रा छोरा नाति नै यो देशमा बस्ने अवस्था छैन भने के को असार के को साउन, हो कि होइन हो? त्यसैले मैले यो गीत अब आउँदै गरेको मेरो नयाँ गीत हो, तपाईँलाई मैले सुनाएँ। ए अन्धभक्तहरूलाई भन्छ शब्द कोषले झोले, ए अन्धभक्तहरूलाई भन्छ शब्द कोषले झोले, ए झोलेहरूले आफ्नो टोग आफै आफै खोले, ए झोलेहरूले आफ्नो त्याग आफै आफै खोले, ए ओइ झोले ओइ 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 झोले ओइ, सबैले ओइ झोले ओइ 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 झोले ओइ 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 झोले हाम्रा युवा खोइ, हो कि होइन? त्यसकारणले देशलाई झोलेकरण होइन, देशलाई आधुनिकीकरण कृषिकरणमा लानु पर्यो। हामी त्यही भएर असारे 15 मनाउन आइरहेका छौँ।
यो अहिले मैले गाएको गीत मैले र उमा बिडारी बहिनीले गाएका छौँ। उमा बिडारी बहिनी तल हुनुहुन्छ, म माथि छु। यहाँहरू सबैलाई उमा बहिनीलाई माथि आउन अनुरोध गर्छु। गायिका उमा बिडारी। ए मन परेरै हो, मन परेरै हो, ए असार 15 मनाको मन परेरै हो, ए असार 15 मनाको, ए लोक सञ्चारकर्मीले बोलाएको। तपाईँलाई मन पर्यो भन्नु ल, ट्र्याक बजाइदिनु होला।